टासी देले छ्याजलो कुजो जङ्बो भन्दै म आज तपाईँहरूलाई एउटा सानो दृश्य देखाइरहेको छु। आज चाहिँ के छ भने आज चाहिँ घुम रेलवे स्टेसन, दार्जिलिङ हिमालयन रेलवे स्टेसनको घुम स्टेसनमा प्राङ्गणमा छु र आज चाहिँ इन्डिया गभर्मेन्टकोबाट Parliamentary Sub Committee World Heritage घुम स्टेसनलाई हेर्नु आइरहेको रहेछ र यहाँको कतिको प्रोग्रेस भयो, के भयो, त्यो विषयमा जान्न आइरहेको रहेछ। बेलुका 4 बजी आइपुग्ने रहेछ र यहाँ स्टेजहरू दामी बनाइएको छ, एकदम चहल पहल ज्यादा छ स्टाफहरूको। अनि हाम्रो सिनियर सिटिजन दाईहरू पनि बस्नुभएको छ। यहाँ रङ पोतेर एकदम हुँदैछ धमाधम छिटो छिटो। रेलवेको स्टाफहरू एकदम तर्खरमा बसिरहेको छ। यहाँभित्र पसेर चाहिँ यो म्युजियमभित्र चाहिँ एउटा प्रोग्राम हुने रहेछ आज बेलुका 4 साढे 4तिर र त्यसको दृश्यहरू भरे म देखाउँला। यो चाहिँ
गंदा नहीं करना है, नीचे डालो, नीचे बहुत गंदा है।
Highest railway station in India भनेर एउटा बोर्ड लगाइएको रहेछ। एकदमै राम्रो। यहाँ बहिनीहरू एकदम आजको सिँगार पटारमा लागिरहेको छ। यहाँ डाइनिङ टेबल जस्तो बिछाएको रहेछ र यहाँभित्र चाहिँ प्रोग्राम हुने रहेछ आजको। गाडी बसिरहेछ। यहाँबाट चाहिँ तपाईँको यता म्युजियम जाने कोठा पनि साह्रै मजाले सिँगारिएको छ, एकदम दामी। र यहाँ गार्डन फुलहरू एकदम ढकमक्क फुलिरहेको छ।
কত ভাড়া? আপ ডাউন তো পড়াই দিব ভাড়া, যা। হ্যাঁ হ্যাঁ, জানা।
यो पछाडिपट्टि आएर चाहिँ यहाँ चाहिँ तपाईँको पुरा सामानहरू बिछाइरहेको छ। सब डेकोरेसनको सामानहरू यहाँ राखिएको रहेछ। एकदम घुम स्टेसनलाई ढकमक्क सिँगारिएको छ आजको दिन। एकदम ढकमक्क सिँगारिनुको कारण चाहिँ आज चाहिँ पार्लियामेन्ट्री सब कमिटी जम्मा जम्मै उनीहरू झन्डै झन्डै 15-16 जना एमपीहरू हुन्छ। त्यसमा एउटा चेयरम्यान हुन्छ। उहाँहरूको टोली आएर घुम स्टेसन यो वर्ल्ड हेरिटेज रेलवे स्टेसनको कतिको प्रोग्रेस भयो, कतिको उन्नति भयो र के के कमी छ त्यो रिपोर्टहरू लिएर उनीहरू दिल्ली प्रस्थान हुन्छ। र पार्लियामेन्ट्री सब कमिटीको मेन काम नै त्यति नै हो। मेन उद्देश्य नै कतिको प्रोग्रेस भयो भनेर हेर्नु हो। प्रोग्राम चाहिँ बेलुका 4 बजीतिर हुने रहेछ। म चाहिँ अहिले चाहिँ ठिक्कै 12 बज्यो। एकदम सिँगारिएको छ घुम रेलवे स्टेसनलाई चाहिँ एकदम दुल्हन जस्तो बनाइराखेको छ है आजको दिन। आज चाहिँ घुम स्टेसनलाई साह्रै म सिलगढीपट्टिबाट यो दृश्यहरू खिच्दैछु। एकदम फुलहरू राखेर एकदम ढकमक्क बनाएर राखिएको छ आजको दिनलाई। घुम स्टेसनको अवस्था यस्तो छ, साह्रै सिँगारिएर राखेको छ।
एकदम घुम स्टेसनमा चहलपहल ज्यादा छ आज, एकदमै ज्यादा चहलपहल छ, कारण यहाँनिर भिजिटर्सहरू पुरै आउनेवाला छ। पार्लियामेन्ट्री सब कमिटी दिल्लीबाट जम्मा जम्मा 17 जना एमपीहरू आउँदो रहेछ। अब पार्लियामेन्ट्री सब कमिटीका एमपीहरू आउने बेला भयो र यहाँनिर रेड कार्पेट परनिर रेड कार्पेटहरू बिछाइँदैछ उहाँहरूको स्वागतको लागि। यहाँभित्र पार्लियामेन्ट्री कमिटीको एउटा फङ्सन छ, सायद पब्लिकलाई त पस्नु दिन्छ कि दिँदैन, र पनि म बाहिरबाट देखाइरहेको छु। र यस्तै हो। अब पार्लियामेन्ट्री कमिटीको आएर उनीहरूले यो उनीहरूको लागि रङ्गी चङ्गीको लागि 2-3 दिनको लागि स्टेसन त झिलिमिली बनाइदिन्छ नि अब। तर उनीहरू गइसकेपछि 2-3 दिन बादमा फेरि यो स्टेसनको हालत त्यही हो, फेरि फिलिली भएर बस्छ। र जनताले बुझ्नुपर्ने कुरो हो। आउने कमिटीका मेम्बरहरू चाहिँ खरसाङबाट आउने रहेछन् र खरसाङबाट आएपछि चाहिँ उहाँहरू यहाँ रोकेपछि चाहिँ यहाँनिर रेड कार्पेट बछाएको यहाँबाट सिधा स्टेसन गएर उहाँहरू भित्र पस्नेछन्। र फिलहाल एकदम धुम्म छ, घुमपारको वेदर एकदमै धुम्म छ र यहाँ पुलिस पर्सनहरू सबै तैनात छन् एकदम। र ट्रेन पनि आइरहेका छन्, सायद त्यो पार्लियामेन्ट्री कमिटीका मेम्बरहरू यही ट्रेनमा चढेर सायद दार्जिलिङतर्फ फर्किन्छ होला। र यहाँ स्टेसनलाई एकदम झिलिमिली गमलामा फुलहरू राखेर सजाइएको छ, एकदम सजाइएको छ। र रेलवेको स्टाफहरू पनि भरपुर छ। तर वेदर भने एकदमै धुम्म छ। घुमको वेदर चाहिँ यस्तै हो। घुममा त कहिले पनि वेदरले साथ दिएन, नामै त घुम, धुम्म त हुनै पर्यो। घुमपारको वेदर धुम्म नभई त हुँदै हुँदैन।
ल।
अनि तपाईँहरू पनि केलाई पर्खिनु भएको?
होइन। होइन, हामीले केही पनि भनेको छैन, अब केही गरेको छैन, हामी त्यसै बसेको है।
ए
ला।
भ्लगमा जान्छ यो, मेरो भ्लगमा यो सबै पस्छ र यही ट्रेनमा चाहिँ सायद वापस जान्छ होला। एकदम धुम्ममा त्यस्तो घुमको वेदर हो। स्टिम इन्जिन आउँदैछ, स्टिम इन्जिन एकदम धुम्ममा हेर। पार्लियामेन्ट्री कमिटीबाट आइपुग्नै आँट्यो, आइपुग्नै आँट्यो। तर यहाँनिर एकदम हाम्रो केटीहरू एकदम स्वागतमा बसिसकेका छन्, स्वागतको लागि बसिसकेका छन्। अब आउनै आँट्यो। र गाडीको चहलपहल त्यतिकै छ, धुम्म त्यतिकै छ, आउँदैन छ अरे।
बसेको छ गाडी। एकदम घुमपार्कको वेदरमा एकदम चहल पहल पुरा छ आज घुम स्टेसनमा। पार्लियामेन्ट्री कमिटी आउँदैछ। घुम highest railway स्टेसन, world heritage स्टेसनको भिजिटमा र उहाँहरूको के कसो छ त्यो उहाँहरूले बुझेर जाने। मेम्बरहरू आइपुगेन् र फर्स्ट पाइलट यो हो र यहाँबाट उत्रिनु हुँदैछ। एकदम स्वागतको लागि बसिरहेका छन्। यो सबै member of parliament, all member of पार्लियामेन्टहरू दिल्लीबाट आएको। र यसलाई भन्छ पार्लियामेन्ट्री सब कमिटी मिटिङ, जो चाहिँ तपाईँको स्टेसनको बारेमा कसो के हुन्छ त्यो उहाँहरूले हेर्नेछ। र यहाँबाट उहाँहरू भित्र पस्नेछन्। भित्र पसेर भित्र गएर केही उहाँहरूको एक्टिभिटिज र सोधखोज इन्क्वायरी हुनेछ। तलनिर स्टिम इन्जिन रेल लागिरहेको छ। यहाँनिर इन्जिन लागिरहेको छ, स्टिम इन्जिन। यही स्टिम इन्जिनमा उहाँहरू दार्जिलिङ जानेछ, मेम्बर अफ पार्लियामेन्टका कमिटीका। यहाँबाट आएर यहाँ चाहिँ के चाहिँ बनाएको रहेछ? यहाँ चाहिँ एउटा प्लेकार्ड राखेको रहेछ। दार्जिलिङ हिमालयन रेलवेको यो स्टिम इन्जिन चाहिँ स्टिल रनिङ छ, सबसे पुरानो पनि हो। अन्तखेरि मोटामोटी यो इन्जिनले 125 years of operation, 125 years of operation हेर्नुहोस् त। यो ओह्रालो लागेको यसमा चाहिँ अब बतासेबाट यसमा चाहिँ एमपीहरू आउँछ के भन्ने सुन्यो, त्यस्तै के काण्डहरू सुन्यो हो कि होइन। वेलकमको लागि लाइन गरेको छ आसम रेलवेको। यहाँ सिङ्गी अघि आउने चाहिँ रेलवेको जिएम हो, जेनरल म्यानेजर, र अब आउने चाहिँ संसदीय स्थायी समिति पार्लियामेन्ट्री कमिटीका मेम्बरहरू, चेयरम्यानहरू आउनेवाला छन्। योभन्दा अघि आउने चाहिँ जिएम हो भने यो चाहिँ पार्लियामेन्ट्री कमिटीको मेम्बरहरू। चेयरम्यान, पार्लियामेन्ट्री सब कमिटीको चेयरम्यान आइपुग्यो। यहाँ सिङ्गी डान्स गरेर स्वागत गरिँदैछ। सबै पार्लियामेन्ट्री कमिटीको सब मेम्बर पार्लियामेन्टहरू सबैजना यतापट्टि आएपछि उहाँहरू यहाँ चढ्ने रहेछ। एकदमै घुइँचो छ। यो सिँगीको टिबेटन कल्चरको यो सिँगी चाहिँ साह्रै सस्तो भएको जस्तो लाग्छ। आजकलभरि जताततै प्रोग्राम सो गरेर यसको भ्यालुलाई चाहिँ खत्तम गरिदिएको छ है। यहाँ रहेछ मेन खदा चाहिँ यो डिएचआरको खदा, प्रिन्टेड खदा त्यहाँनिर गरेर यहाँ चाहिँ बसिरहेको छ उहाँहरू। यो फिलहाल अहिलेसम्म 17 जना एमपीमा मोटामोटी 8 जना जस्तो आयो, अझै बाँकी छ 9 जना जस्तो। र गाडीको जामले गर्दा उहाँहरू आउनु भएको छैन। दुईजना कुसो आएर यो रेलको उद्घाटन गर्दै रहेछ। एकदम भिड छ। माउन्टेनियर, यो ट्रेनको नाम चाहिँ माउन्टेनियर 82, longest running steam engine. एकदम ड्रेसअपमा छ आज।